नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शिक्षा क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूको, विभिन्न दिग्गज व्यक्तिहरूको अझ भनौँ उहाँहरूको यसपालिको दशैं कस्तो रहन्छ त भन्ने जानकारी लिने हेतुका साथ विभिन्न ठाउँमा विभिन्न शिक्षा क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूसँगको अन्तरङ्ग पाटोलाई छुने प्रयासस्वरूप हामीले उपस्थित हुने गर्दथ्यौँ र आज पनि हामी उपस्थित भएका छौँ। आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ धापासी स्थित इडन ब्रिज एकाडेमी जुन रहेको छ र सो स्कुलका फाउन्डर प्रिन्सिपल प्रेम राई आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। सो अबको क्रममा उहाँसँग कुराकानी गर्छौँ। प्रेम सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद।
के छ सर यतिखेरको दौडधुप, व्यस्तता?
व्यस्तता धेरै छ। योभन्दा अगाडि म नर्दर्न एडुकेसन फोरम नेफको सचिवको हैसियतले भन्दाखेरि योभन्दा अगाडि हामीले असोज 1 गते एउटा इन्टर स्कुल म्याराथन कम्पिटिसन गऱ्यौँ। त्यस पछाडि त्यसको लगत्तै 6 दिन पछाडि यो असोज 7 गते हामीले यस भेगभित्र रहेका विभिन्न विद्यालयहरू को माझमा एउटा कार्यक्रम गऱ्यौँ, एसएलसी सम्मान कार्यक्रम। त्यसमा चाहिँ यस भेगमा रहेका विभिन्न विद्यालयहरूले 2072 सालको एसएलसीमा उत्कृष्ट नतिजा प्राप्त गरेका छन् र विद्यार्थीहरूले ती उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यालय र विद्यार्थीहरूलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यो लगत्तै हिजो भर्खर हाम्रो काठमाडौँ प्याप्सनको 13औँ साधारण सभा र साथसाथै सम्मान कार्यक्रममा पनि हामी सरिक भयौँ, म सरिक भएँ र त्यसमा अलिक कार्यक्रमहरू चाहिँ व्यस्त नै छ। हजुर,
भनेपछि यो कार्यक्रमको समायोजन, अब बिदाको पनि समायोजन गर्दै हुनुहुन्छ, कस्तो छ, के छ अब यो दसैँ पनि आउँदैछ, त्यस पश्चात तिहार, छठ, यसलाई समायोजन गरेर विद्यार्थीहरूको विदालाई चाहिँ कसरी मिलाउनु भएको छ, के छ सर?
हामीले जुन यो अहिले नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ पर्व, नेपाल सम्बत होइन, सबै चाहिँ एक साथ चाहिँ यो चाडपर्वहरू आइरहेका छन्, जसको कारणले गर्दाखेरि हामी अलिअलि व्यस्त पनि छौँ र साथै अहिले परीक्षा, यो मिड टर्म इक्जाम मध्य त्रैमासिक परीक्षा चलिरहेको छ र साथीभाइहरू भेटघाट गर्ने, अभिभावकहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने र अब विभिन्न किसिमका कार्यक्रमहरूमा सरिक हुने, यसैमा चाहिँ म चाहिँ अलिक व्यस्त रहेको छु। र अब हामीले यो दसैँ र तिहारको बिचमा चाहिँ अन्य क्लासहरू चाहिँ नर्सरीदेखि 9सम्म चाहिँ हामीले उनीहरूलाई चाहिँ बिदा गरेका छौँ, कक्षा सञ्चालन हुँदैन र 10लाई चाहिँ हामी निरन्तर रूपमा उनीहरूको पनि अब यो एसएलसी परीक्षामा उनीहरू संलग्न हुनु परेको हुनाले त्यसको तयारीको लागि हामीले उनीहरूको चाहिँ क्लास सञ्चालन गर्नेछौँ।
अब यो दसैँको माहौलमा हामी रहेका छौँ सर। अब यो व्यवस्थापकीय रूपमा यहाँले सबै कुराहरू मिलाइरहँदाखेरि साह्रो गाह्रो अप्ठ्यारो चाहिँ यो चाडबाडको बेलाको प्रभाव चाहिँ कस्तो हुने रहेछ सर?
यसको प्रभाव चाहिँ धेरै रहने गर्छ। पहिलो कुरा त यो हामी चाडबाडमा प्रवेश गरिसकेपछि मान्छेको ध्यानै त्यता हुन्छ, अरू कुरामा भन्दा पनि होइन। अब त्यो कहिले आउँछ, कसरी म्यानेज गर्ने, के गर्ने, कसरी गर्ने, कहाँ जाने भन्ने किसिमको सबैको एउटा चाहिँ ध्यान त्यतातिर केन्द्रित भएको हुनाले यो अन्य कुराहरूमा चाहिँ अलिकति अन्य कुरा चाहिँ त्यो गौण हुँदो रहेछ। चाडबाड आउनु त अलिकति समय छ, त्यही पनि त्यसको तयारीको लागि मान्छेहरू जुटिरहेछन्, हामी पनि जुटिरहेछौँ। अब हामीले चाहिँ अहिले कार्यक्रम मिलाउन, त्यसलाई चाहिँ म्यानेज गर्नको लागि अलिक गाह्रो भइरहेछ समय जुटाउनको लागि। अब खास गरी म चाहिँ अब सरले प्रश्न गरिहाल्नुभयो, मेरो घर चाहिँ उदयपुर जिल्ला, यसपालि चाहिँ म उदयपुर जिल्ला जान्न, यतै काठमाडौँमै चाहिँ म दसैँ मनाउनेछु, तिहार मनाउनेछु र यसमा साथीभाइहरूसँग भेटघाट गरेर, आफन्तहरूसँग, आफन्तजनहरूसँग भेटघाट गरेर, रमाइलो गरेर, विद्यार्थी भाइबहिनीहरू, हाम्रो अभिभावकहरूसँग होइन चाहिँ भेटघाट गरेर त्यही सामान्य रूपमा त्यही हिसाबले नै अब दसैँ मनाइन्छ, तिहार मनाइन्छ। र मलाई चाहिँ अलिकति दसैँ रमाइलो छ, त्यही पनि आफू चाहिँ अलिकति गीत सङ्गीत साहित्यप्रति लागेको हुनाले मलाई तिहार धेरै रमाइलो लाग्छ होइन। र त्यसको देउसी भैलोको चाहिँ गीत सङ्गीतहरू एकदम अब त्यसको गुन्जनले गर्दा पनि आफूलाई चाहिँ आनन्द लाग्छ। र अब अहिले खास गरी चाहिँ हामीले विद्यालयमा चाहिँ यो हाम्रो विद्यार्थीहरूसँग उनीहरूलाई चाहिँ भेला गरेर एउटा गेट टुगेदर प्रोग्राम गर्ने, त्यसै गरेर हजुर प्यारेन्ट्सहरूलाई होइन, हाम्रो अभिभावक शुभचिन्तकहरू साथीभाइहरूसँग भेटघाट गरेर एउटा रमाइलो कार्यक्रम गर्ने हाम्रो सोच छ।
दसैँ अगाडि।
हजुर
अब यो सबैतिर व्यस्तता भइरहँदाखेरि आर्थिक कुराको प्रभाव चाहिँ कस्तो रहँदो रहेछ सर? अब इडन ब्रिजको नेतृत्व दिइरहनु भएको छ सर, अब नेतृत्व दिइरहँदाखेरि सबै जिम्मेवारी यहाँको हातमा हुने हुँदा कस्तो हुने रहेछ सर?
हजुर, यो यस्तो हुँदो रहेछ। अब यो पक्कै पनि कुनै पनि सानोभन्दा सानो कार्यक्रम गर्दा पनि आर्थिक कुरा महत्त्वपूर्ण रहन्छ, किनभने बिना अर्थ कुनै पनि कार्यक्रम सफल हुन सक्दैन। तर के छ भने एउटा भनाइ छ नि होइन, भगवान्ले चाहिँ के भन्नुहुन्छ भने त आँट म पुरा गर्छु होइन। तर हामी आँट्यौँ भने त्यसको विभिन्न उपायहरू, त्यसको विकल्पहरू आउँछ होइन, र कसरी त्यसलाई म्यानेज गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, आर्थिक कुरालाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ अब त्यति गाह्रो भए पनि, अप्ठ्यारो भए पनि असम्भव चाहिँ हुँदैन।
सहज बनाउनु हाम्रो जिम्मेवारी रहन्छ।
जिम्मेवारी हो त्यो त, बनाउनै पर्यो त्यो त।
अब अलिकति सर अब बाल्यकालतिर फर्कौँ सर। सरले भनिहाल्नुभयो उदयपुर जिल्ला यहाँको घर र सम्भवतः बाल्यकाल चाहिँ उतै व्यतीत गर्नुभयो कि के छ?
मैले चाहिँ मेरो सबैभन्दा पहिला यो पहाड घर चाहिँ खोटाङ हो, त्यस पछाडि म माइग्रेसन भएर उदयपुर झरेको हो। बाल्यकाल अब त्यतै बिताइयो, अलिकति बाल्यकाल चाहिँ सुरुका दिनहरूमा खोटाङमा बिताइयो र धेरै चाहिँ त्यस पछाडि चाहिँ उदयपुरमा बिताइयो।
वास्तवमा त्यतिखेरको चाडबाडको महत्त्व र अहिलेकोमा कतिको फरक पाउनुहुन्छ के छ सर?
अब त्यतिखेरको चाडबाडको महत्त्व र अहिलेको चाडबाडको महत्त्वको बारेमा कुरा गर्दाखेरि त्यसको रौनक नै अर्कै, रमाइलै अर्कै त्यहाँको है। अब त्यति मनोरञ्जनका साधनहरू नहुने होइन। अब यहाँ अब सहरतिर भनौँ, अझ यो त काठमाडौँ भनेको त हाम्रो देशको मुटु नै हो। यहाँ धेरै किसिमका फेसिलिटिजहरू, धेरै किसिमका चाहिँ इन्टरटेनमेन्टका साधनहरू हुने। त्यसमाथि पनि अहिले त के छ भने अब यो इलेक्ट्रोनिक मिडिया होइन, यो सबैको कारणले गर्दाखेरि अब हामीले विभिन्न तरिकाबाट, विभिन्न यो तौर तरिकाबाट हामीले चाहिँ चाडबाड मनाउँछौँ, रमाइलो हामीलाई भइरहेको छ, इन्टरटेनमेन्ट भइरहेको छ। त्यहाँ त्यतिखेर इन्टरटेनमेन्टको साधन केही पनि थिएन होइन। त्यतिखेर हामी अब स्कुल जाने, गाई गोठालो गर्ने होइन, घाँसपात गर्ने, पौडी खेल्न जाने, माछा मार्ने होइन। यो दसैँ तिहार आउँदा त हामीलाई यति रमाइलो हुन्थ्यो होइन। त्यस पछाडि अब साथीभाइहरू मिलेर चाहिँ फुटबल टुर्नामेन्ट गर्ने होइन। अनि त्यस पछाडि गएर अब पुरस्कारहरू पनि त्यस्तै किसिमको राख्ने। अब हामीले त्यसरी राख्थ्यौँ कि अब जस्तै अब त्यस पछाडि गएर यो हामी डाइस भन्छ, अहिले चाहिँ लङ्गुर बुर्जा भन्छ, त्योहरू खेलाउने होइन। अरू त्यस्तो थिएन। त्यसपछि त्रिपासा भन्ने थियो होइन, त्रिपासा खेलाउने, पासा भन्छ त्यसलाई। अनि पिङहरू खेल्ने होइन, पिङ बनाउने, यस्तै यस्तै किसिमको प्रोग्रामहरू हुन्थ्यो। त्यतिखेर चाडबाड आउँदा नि अर्कै किसिमको चाहिँ एउटा माहौल हुन्थ्यो क्या, अर्कै किसिम, त्यो किसिमको अझ चाहिँ मलाई त्यति फिल हुँदैन। अलिक अब एजेड भइएर पनि हो कि, जिम्मेवारी आफूमा आएर पनि हो कि, त्यतिखेर हामी स्वतन्त्र हुन्थ्यौँ होइन। अब
त्यतिखेर मागिन्थ्यो, अहिले मागलाई पुरा गर्नुपर्छ।
पुरा मागलाई पुरा गर्नुपर्छ, अरूको डिमान्डलाई पुरा गर्ने उसमा परियो अहिले। त्यतिखेर अरू ठाउँमा गएर मागिन्थ्यो होइन, कसको दक्षिणा धेरै भयो, कति कमाइयो, यो कमाइले के गर्ने भन्ने कुराहरू हुन्थ्यो। धेरै रमाइलो हुन्थ्यो त्यतिखेर होइन। र जसको मामाली धेरै, जसको मामा घरमा मामाहरू धेरै होइन, धेरै पैसा हुन्थ्यो होइन। अब मेरो चाहिँ अब मामाहरू पनि धेरै हुनुहुन्थ्यो, पैसा धेरै कलेक्सन हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो, छुट्टै महत्त्व हुन्छ।
त्यसको छुट्टै महत्व।
होइन,
अनि अब सँगै अब यो चाडबाड आइरहँदाखेरि यो माहौलमा रहिरहँदाखेरि हामी सरसँग त्यस्तो स्मरणीय क्षण छ जसले गर्दाखेरि मलाई यो दसैँ अथवा तिहार यो चाडबाडको एउटा महत्त्व झझल्को आइरहन्छ भन्ने केही छ सर?
मलाई त अब सबैभन्दा मेरो स्मरण गर्ने पाटो चाहिँ के हो भने मेरो घरबाट मामा घर पुग्नको लागि एक दिन लाग्थ्यो। मेरो मामा घर चाहिँ खोटाङ हो। त्यहाँ पुग्दाखेरि चाहिँ बिच बाटोमा विभिन्न किसिमको कतिखेर मामा घर पुगौँ होइन, कतिखेर मामा घर पुगौँ भन्ने हुन्थ्यो। अनि मैले चाहिँ अब मामा घर जानको लागि म कहिलेकाहीँ अब सानो थिएँ होइन, म अब आमा बुवासँग नै जानुपर्ने र त्यहाँनिर पुग्दाखेरि चाहिँ यति आनन्द आउँथ्यो कि बिचमा चाहिँ धेरै लामो बाटो भएको हुनाले कतिखेर चाहिँ मामा घर पुगेर होइन रमाइलो गर्ने भन्ने किसिमको एउटा हुन्थ्यो। त्यस्तो कुराहरू चाहिँ अहिले हुँदैन होइन। त्यो क्षणहरू चाहिँ म कहिले पनि बिर्सन्दिनँ होइन। अब याद गर्ने।
यादगार रहन्छ
र अब जस्तै मैले बिर्सनु मैले अविस्मरणीय क्षण चाहिँ के हो भने बिचमा खोला थियो होइन, सावा खोला भन्ने ठुलो खोला, म आफू तर्न सक्दैन थिएँ। अनि एकपल्ट चाहिँ मान्छेहरूले बोकेर तार्थे, अनि कहिलेकाहीँ आमाले सँगै मलाई डोराएर लानुहुन्थ्यो। तर एकपल्ट चाहिँ तार्ने मान्छे थिएन, अनि आमा र म सँगै लडेर अलिक तलसम्म पुगेका छौँ क्या बगेर। त्यो चाहिँ मैले कहिल्यै बिर्सन सक्दिनँ। अब ठुलै खोला थियो तर हामी चाहिँ धेरै तलसम्म पुगेनौँ, अलिकति एक्सिडेन्ट पनि हुनसक्थ्यो होला होइन, अकल्पनीय दुर्घटना पनि हुन्थ्यो होला, तर त्यसबाट बच्यो। अनि पछाडि आमाले मलाई पक्रनु भयो होइन, अनि सँगै फेरि तर्यौँ, अनि त्यसपछि आनन्द लाग्यो होइन, अनि मामा घर पुग्यो, त्यही बेली बिस्तार लगाइयो। यो कुरा चाहिँ म बिर्सन्दिनँ।
आजसम्म, जुन कुरा ताजा छ होइन सर।
हजुर, ताजा छ।
अब यसपालिको खास दसैँ चाहिँ अब सरको कस्तो रहन्छ सर? अब गाउँतिर जान्न भन्नुभयो, यहीँ नै विशेष गरी अब मनाउने भनिरहँदाखेरि यसको स्पेसल के छ सर?
स्पेसल मेरो चाहिँ अहिले दसैँको चाहिँ भन्दाखेरि अघि मैले सरलाई भनिहालेँ होइन, अब मेरो आफन्तजनहरू पनि धेरै यतै छन्, अनि साथीभाइ सर्कल धेरै बनाइएको छ होइन। त्यस पछाडि गएर अब त्यो सर्कलमा तपाईँहरूलाई पनि बोलाउँला होइन, निमन्त्रणा गर्छु। अनि तपाईँहरूको टिम यो खबर केटिएम खबरको टिमलाई पनि हामी निमन्त्रणा गर्छौँ होइन। र गार्जेनहरू हुनुहुन्छ, अभिभावकहरू, उहाँहरूलाई पनि हामी बोलाउँछौँ, गेट टुगेदर गर्छौँ। र यस्तै सेड्युलहरू छ, खासै त्यो छैन अहिले। र खास यही हो हजुर, रमाइलो गर्ने, नाच्ने गाउने होइन, त्यही हो।
यसैलाई खास बनाऊ। ओके सर, अब यो सँगै कार्यक्रमको लगभग अन्तिममा छौँ सर। आफ्ना विद्यार्थी, अभिभावक तथा समग्र नेपालीहरूको लागि।
सर्वप्रथम चाहिँ मैले यो आइरहेको हाम्रो नेपालीहरू, हुन त हिन्दूहरूको भन्छ, म चाहिँ नेपालीहरूको भन्छु होइन, नेपालीहरूको भन्नुपर्छ। नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ पर्व र नेपाल सम्बतको यो पुनित अवसरमा सम्पूर्ण देशवासी, हाम्रा अभिभावकजन, शुभचिन्तकहरू होइन, साथीभाइहरू, विद्यार्थी भाइबहिनीहरू र यो केटिएम खबरको टिम सबैलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हामी सबै एक भएर देशको विकासको लागि, देशमा शान्ति ल्याउनको लागि, शान्ति आफै आउँदैन, शान्ति एउटा अमूर्त चिज हो र हामीले शान्ति ल्यायो भने शान्ति आउने हो। त्यसो भएको हुनाले हामी एक अर्कामा मिलेर एउटा सुमधुर सम्बन्ध कायम गरेर देशमा शान्ति ल्याउँ, देशमा सुव्यवस्था ल्याउँ र देशलाई विकासको अग्रगमनतर्फ अगाडि बढाउँ भन्ने मेरो यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छ।
धन्यवाद यहाँहरू सबै, यहाँलाई पनि र यहाँको टिमलाई पनि, यो केटिएम खबर टिम सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू यहाँसम्म आएर मेरो मनका भावनाहरू, मेरा अभिभावकज्यूहरू, सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू होइन, अभिभावक, शिक्षकवर्गहरू, शुभचिन्तकहरूलाई एउटा यो नेपालीहरूको चाडको मुखमा शुभ कामना दिने अवसर दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।